यो आरेन राई भन्ने यो सुँगुरे किन यतिसम्म चाहिँ यो के अरे म्यानरलेस भएकोलाई? अब संसद भवनमा पुगेर त्यहाँ बाहिर त्यस्तोरी मान्छे बसेको छ स्वागत गर्नुको लागि, गेटमा गएर बाइकबाट ओर्लेर थुकेको छ कि भुइँमा के। यो कतिसम्म कुत्ता होला है? यो जस्तो भतुवा त कोही छैन होला के। मासाले यसलाई नजिक हुनु पाए नि यसको त माटुनी बङ्गारा फुस्काइदिन्थेँ कि म के। मलाई साह्रै मन परेन यो त, किन भन्दा यसले त्यो अरू मान्छेलाई त हेपे जस्तो भयो नि त नि त्यहाँ हुनेहरूलाई के। यसलाई त तत्काल यसको यो संसद पद चाहिँ निलम्बन गर्नुपर्ने भयो कि भएन? होइन।
दर्शकवृन्द, तपाईँले भिडियो हेरिसक्नु भएको छ। मलाई पनि रिस उठेको हो। मेन सरले एकदम राम्रो भन्नुभएको, यस्तालाई सबक सिकाउनै पर्छ। अझै ठुल्ठुलो कुरा गर्छन् श्रम संस्कृति पार्टीका अब अध्यक्ष नै त्यस्तो छन् त, अराजक पाराको छन् हर्क साम्पाङ राई। अनि उसको चेलाहरू त त्यसै पनि हुने भयो होइन। एउटा सांसदभित्र छिर्नलाई जनताको लागि भनेर होइन काम गर्छु भनेर जनताले जिताएर पठाएको हो नि त उहाँलाई होइन, सांसद भवन छिराएको हो नि। सांसद भवन छिर्नभन्दा अगाडि उसले त्यसरी गेटको अगाडि आएर त्यत्रो गेटमा बसेको ऊभन्दा सिनियर सिनियर कर्मचारीहरू सबै हुँदा हुँदै उसले त्यहीँ गएर थुक्न पर्ने हो, त्यहीँ गएर थुक्नु पर्ने हो। अलिक भित्र जानु होइन, बाथरुमहरू होला त्यहाँ थुक्नु, अलिक कोनातिर गएर थुक्नु पर्ने। त्यही गेटकै अगाडि गएर गेट उत्रेर यो गेट चाहिएन है थु भने जस्तो थुके जस्तो भएन। तपाईँले के भन्नुहुन्छ? भिडियोमा अन्तिम समय हेरेर सबैले सेयर पनि गर्नु होला, उहाँहरूसम्म पनि पुगोस्। यति होइन, हुन त यस्तो गाई गोरुहरू खानुपर्छ भनेर लाग्ने पार्टीको कार्यकर्ताहरू नेताहरू यस्तै हुन्छन्। तपाईँले कतिको गेस गर्नु भएको छ होइन। अस्ति भर्खर पनि अब त्यो उसले मिडियामा राजनीतिमा छिर्नुभन्दा पहिला पनि गाई गोरु काटेर खानुपर्छ भनेर हिँडेका हो होइन, अनि प्रहरीलाई थर्काएर हिँडेका हो। त्यसै पनि गतिला कहाँ छन् र तपाईँले देखिसक्नु भएको छ। यस्ताले होइन, यस्ता बोल्दा हेर्नु, सांसद भवनभित्र बोल्दा पनि यिनी कसरी बोल्छन् भनेर सबैले निहालेछ होइन। श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू नेताहरू कसरी बोल्छन् भन्ने पनि थाहा छ होइन। हर्क साम्पाङलाई हिजो पत्रकारहरूले ख्यातै पारे। मलाई यस्तो बडो मजा लाग्यो हिजो है, जवाब फर्काउन नसकेर माइक दिएर हिँडे। यस्तो नि हो नेता। एउटा नेताले बजेटको त्यो भाषण गर्दा सुन्नु पर्दैन, कहाँ कहाँ कति के के रहेछ भनेर सुन्नु पर्दैन, उठेर हिँडिदिने, सधैँ उठेर हिँड्दिने, सधैँ विरोध हुन्छ। कस्तो खालको मान्छेहरूलाई जिताएर पठाए सुनसरीले यार। सुनसरीको जनताको बारेमा कोही कतै कुरा उठाएको चाहिँ मैले देखिनँ। सांसद भवन छिरेपछि हेर्नुहोस् है, छिरेपछि बोल्ने टाइममा सुन्ने टाइममा उसले भनेको केही पनि सुने, सुन्नुभयो तपाईँहरूले? मैले त सुनेन। तर बालेन शाहको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध चाहिँ गरेछन् र सांसद भवनबाट पुरै कुरा पनि नसुनेर उठेछ हिँडेछ, उठेछ हिँडेछ। त्यही उठेर हिँडेर भत्ता पचाउनको लागि पठाएको तिमीलाई? हर्क साम्पाङलाई र आरएनहरूलाई मैले भन्दैछु होइन, तिमीहरूलाई सिर्फ भत्ता खा भनेर जिताएर पठाएको हो जनताले। जनताको बारेमा कुरा राख्न सुन्न पर्छ, चित्त नबुझेको कुरा भन्न पर्छ, त्यो मान्छु। तर उठेरै हिँड्दैन, चित्त बुझेन भनेर उठेरै हिँड्दिने हो। तिमीहरूभन्दा सिनियर सिनियर सांसदहरू छन् नि त्यहाँ है, खै त माओवादी, एमाले, काङ्ग्रेसहरू त्यत्र होइन राजनीति गरेर आएका ठुला दलहरू त्यही बसे, पहिलाका ठुलो दलहरू होइन सुनेर बसेका छन् के भन्दो रहेछ। ऊ चाहिँ खालि उठेर हिँड्दिने, खालि उठेर हिँड्दिने, खालि भत्ता पचाउनुको लागि त्यहाँ बसदेखि हाजिर हुन मात्र गएको हर्क साम्पाङहरू भत्ता पचाउनुको लागि मात्र गएको हो। तपाईँलाई के लाग्छ? मैले चाहिँ त्यही भन्छु, उहाँहरूले अगर जनताको लागि काम गर्न गएको भए त्यहाँ कुरा सुनेर आफ्नो जनताको कुराहरू राख्नु पर्थ्यो नि। उठेर हिँडेर समाधान हुन्छ? तपाईँ आफै भन्नुहोस् त, अगर त्यहाँ कुनै पनि चिजमा गएर तपाईँ कुरै नसुनेर उठेर हिँड्नुहुन्छ भने त्यसको समाधान हुन्छ? हुँदैन नि त।
त्यही भएर सुन्न जरुरी छ। जे चिज पनि सुनेपछि बल्ल त्यसको प्रतिकार गर्ने हो। कुरै नसुन्ने, मै ठुलो मै राजा हो भनेको छ, घमण्ड हेर न। यस्तै हो भने अर्को चुनावमा हर्क साम्पाङ बिचरा भन्नुपर्छ। त्यो आज जति सदस्यता जम्मा गरे पनि उसकै कार्यकर्ताले, उसकै राई पार्टीले जबले विरोध गर्न लागिसके। पैसा उठाएर कहाँ गयो, पुल बनाउँछ भनेर बाँसको पुल बनाएको छ, त्यो पनि बाढीले बगाइसक्यो भन्ने जस्ता कुराहरू आएछन्। अनि श्रमदान गर्न जाने अनि दुनियाँ एकअर्काका बुढीहरू बिग्रिनेदेखि लिएर धेरै उजुरी परेछ परेन भन्ने जस्ता कुराहरू आएछ। तपाईँहरूले कतिको निहाल्नु भएको छ है, तपाईँहरूले कतिको निहाल्नु भएको छ कमेन्ट गर्नुहोला। मैले चाहिँ धेरै नजिकबाट निहालेको छु, किनभने यिनीहरूको गतिविधिहरू धेरै अहिले यिनीहरूको गतिविधिहरू धेरै माथि ओभर भएर गएको छ है, ओभर भइरहेछ। यिनीहरूको गतिविधि देख्नुहुन्छ भने अहिले धेरै ओभर भइरहेछ है। सो त्यही भएर फेरि पनि हामी के भन्छौँ भन्दाखेरि सुध्रिन जरुरी छ, फेरि पनि टाइम छ, सुध्रिनुहोस्। सभामुखको कुरा नसुन्ने, राजनीतिक आफ्नै दलका कुरा नसुन्ने, सल्लाहमा हरेक राजनीतिक दलसँग जे जस्तो भए पनि यो राजनीतिक हो, उहाँहरू दलहरूसँग सल्लाह हुनुपर्छ, सल्लाह गर्नुपर्छ। चित्त नबुझेको कुरामा प्रतिकार गर्ने हो, उठेर हिँडेर समाधान हुँदैन। हेर्नुहोस् है। सो त्यही भएर हरेक कुरामा समाधान भनेको उठेर हिँडेर हुँदैन। तपाईँ रिसाएर पनि समाधान हुँदैन। हेर्नुहोस् है, रिसाएर कोही ठुलो मान्छे बन्दैन, घमण्ड भएर कोही ठुलो मान्छे बन्दैन। जति घमण्ड बन्यो उति खच्किँदै जान्छ, पब्लिकदेखि जनतादेखि जति पनि खुल्किँदै जाने हो। सो त्यही भएर सुध्रिन आग्रह छ हर्क साम्पाङ राईलाई, अझै पनि टाइम छ, सुध्रिनुहोस्। नत्र भने स्थानीय चुनावमा फेरि पनि जित्छु भन्दै पपुलरको लागि चाहिँ यो गर्नु भएको छ भने दिवा सपना हो, त्यो नदेख्दा हुन्छ। फेरि तपाईँ फेरि त्यही अवस्थामा पुग्नुहुन्छ, भनिरहेको छौँ हामीले, फेरि त्यही अवस्थामा पुग्नुहुन्छ। हेर्नुहोस् है, जति पहिलाको अवस्था, जति पहिला पपुलरिटी तपाईँले जम्मा गर्नुभएको थियो त्यो अहिले छैन। देख्नु भएको छ, मिडियाले मिडियाले खेल्दैछ, जनताले जनताले खेल्नु लागेको छ। अब बुझ्नुभयो नि होइन, कस्तो हुँदो रहेछ जनताको पावर। जनताले गर्दाखेरि तपाईँ चिनेर माथि पुगेको हो, मेयरमा पनि जितेको हो होइन, मिडियाले जनताले गर्दाखेरि। अब त्यही जनताले तपाईँलाई यस्तै उम्लिनु भयो भने जनताले नजिकबाट निहालेछ, फेरि तपाईँ फेरि त्यही तल झारिदिन्छ जनताले। हेर्नुहोस् है, यति कुरा ख्याल गर्नु होला, नत्र भने फेरि हालत त्यही हुन्छ तपाईँको। पहिला स्थितिमा अटो लिएर जाँदाखेरि अटो लिएर हिँडेर चुनाव जित्नुभयो मेयरमा, सबैले हाई हाई गरे, राम्रै काम गर्नुभयो, ढुङ्गा बोकेर भए पनि पाइप तानेर भए पनि। तर अहिले त्यस्तो छैन। अहिले त कानुन बनाउने ठाउँमा हुनुहुन्छ। कानुन बनाउने ठाउँमा बनाउनलाई कानुन बनाउने ठाउँमा सुन्नुपर्छ है। मैले कानुन बनाउन आएको भनेर होइन, बुझ्दै नबुझेर जुरुक उठेर मात्रै हिँडेर भत्ता पचाएर मात्र हुँदैन। जनताको लागि काम गर्न पठाएको, कानुन बनाउन पठाएको, कानुन बनाउनमा सहयोग गर्नुहोस्। भत्ता लिएर गोजीमा हाल्दै भत्ता लिएर हिँड्ने काम, त्यसरी उठेर हिँड्ने काम चाहिँ नगर्नु होला।